आजको श्रृङ्खलामा प्रसिद्ध साहित्यकार माेमिलाको निबन्ध सङ्ग्रह प्रश्नहरू त बाँकी नै रहन्छन्बाट देवकाेटासङ्ग एउटा साँझकाे कायान्तरण निबन्ध वाचन हुँदैछ। देवकाेटासङ्ग एउटा साँझकाे कायान्तरण। अनायास जन्मिने मान्छे, अनायास हुर्किने मान्छे, अनायास जीवनको यात्रा गर्ने मान्छे, यात्रामा अनायासै यो विशृङ्खलित जीवनको साँझ एउटा विशिष्ट लेखकीय साँझमा कायान्तरण भएको छ। दिनमा हृदयाङ्कित चित्रमाधुरीसँगै धमिलिँदो साँझमा आफ्ना अनुभूतिको विश्लेषण र अध्ययन गर्ने श्रद्धेय स्रष्टा देवकाेटा पहाडी झरनाको सङ्गीतमा मनमय छन्। यसले कि उनी अँध्यारो संसारमा पवित्र हृदय गिरीबाट झरेका हजार सुन्दर झरनाले उज्यालो शक्ति र सङ्गीत कल्पिरहेछन्, तर व्यर्थै बगिरहेकोमा दुखी देवकाेटा जिन्दगीको मौसम रहँदै आत्मशुद्धिका लागि आफैभित्र चेतन जल छलिरहेछन्। सम्भवतः उनी हृदयको तानसँगै जीवनका आँसु र हाँसो बजिरहने लयदार स्मृतिको गाढा रङ्गमा गुन्जिरहेछन्। सम्भवतः उनी फुल्दो गुलाब हेर्दै तत्त्वज्ञान खोजिरहेछन्। साँझ क्रमशः श्वेत रात्रिमा अनुदित हुन्छ। एक अर्थमा अनायास बग्दै गरेको पानी जस्तो मेरो चेतन यात्रा देवकाेटा सामु छोटो विश्राम छ। यतिखेर कालो देखिने हरिया पहाडहरू पनि नतमस्तक छन् उनी सामु। घरिघरि आकाशको जुन हाम्रा आँखामा छेकिन्छ र कालो विषाद फैलिन्छ धरतीमा। मानव मान्छेका विरुद्ध रङ्गीचङ्गी फुलहरूको कालो जुलुस हिँडिरहेको छ। ठिक यस बेला पनि फुलको रङ्गिलो सौन्दर्य मान्छेको मानसपटलमा कहाँ ओझेल पर्छ र? जतिखेर हावाका क्रूर झोक्काहरू पनि जीवन मोहको पर्दाभरि नै सही आगामी सुगन्धी बिम्बको बच्चा फैलन्छन् क्षितिज पारी पारीसम्म, र उही कालो जुलुसका फुलहरू पनि क्षणभरलाई आफ्ना सारा बाहिरी रङ बिर्सेर मृत्युमुखी जीवन पीडाको शाश्वत रङ्गमा एकाकार हुँदै पुनः इन्द्रेणी सपना टाँगिन्छ आकाशभरि। सायद यसरी नै मान्छेले अनेकौं पीडा मुक्तिका लागि स्वर्गको कल्पना गरेको हुनुपर्छ। हामीबीच केवल मौनता बोलिरहेको तत्क्षण उनको एउटा दिव्य जिज्ञासा वाणीका रूपमा मसम्म आएर टक्क रोकिन्छ। यहाँ मेरो परिसरमा तिम्रो उपस्थितिको अर्थ। श्रद्धेय सम्बोधन, यथार्थमा म हुनुको अर्थ नभेटिनु नै यहाँ मेरो उपस्थितिको अर्थ हो। तर अब त्यही अर्थ नरहन सक्छ, किनकि मैले तिम्रा लेखकीय पङ्क्तिहरू र पङ्क्तिका बीच बीचमा समेत तिम्रो अनुरोधको मेसो जुराएरै सच्चा श्रद्धाको आँखाले पढे पनि तिम्रो लेखकीय अर्थ मैले बुझे जस्तो मात्र नभएर अरूले बुझे जस्तो पनि हुँदा रहेछन्, अर्थात् भनौँ अरूको सत्य र मेरो सत्यको अनुहार फरक पर्दो रहेछ। यद्यपि तिम्रा वेदनाको रङ र अरूका वेदनाको रङ भने दुरुस्त मेरा जस्तै रहेछन् र पनि अर्थहरूको बर्सातमा नेतृत्व भिजेरै बगरसरी बिल्कुल शुष्क र प्यासी म तिमी सागर सामु उपस्थित छु। यतिखेर रातभर बेचैनी र उदासीले खुम्चिए पनि तिम्रा अनुहारका रेखाहरूमा प्रियतम सूर्यको अँगालोपछि प्रेम विभोर सूर्यमुखी फुलको बिम्ब देखिरहेछु, जहाँ पसिनाले भिजेको जिन्दगीको निखुर रङ्गमा खोला नाला र लहरले शिखरमाथि किरण देख्दा लेख्ने प्रेम गीतको प्रकृति सङ्गीत सुनिरहेछु। कतै इन्द्रेणीकै रोमाञ्चक लालित्य फैलिए जस्तो, कहिले हिमालको शिखरमाथि फुलै फुलको वर्षा जस्तो, कतै स्वर्गबाट आँगनमा जुनै झरे जस्तो, र फेरि कहिले पीडाले संवेदित मन ऐना टुक्रेसरी टुक्रिएर प्रत्येक टुक्रामा प्रतिबिम्बित अनेकौं बाङ्गा टिङ्गा रूपहरूको एकमुष्ट अमूर्त बिम्ब जस्तो तिमीलाई पढिरहेछु। जसरी आधा रातको आकाशमा उदाउने सूर्यको किरणले आधा रातमै धरतीमा झर्नुपर्छ, लाग्छ आज तिमी आधा रातमा त्यसरी नै झरेका छौ मेरो मनको अन्धकारमा किरण बनेर। मानव म तातो मरुभूमिमा उभिएरै हिउँको गीत गाइरहेछु, तिमीले जीवनभर नसुनेको गीत, आधा रातमा उदाउने सूर्यको गीत, सधैँ तिम्रो अनुपस्थितिमा गाउने गरेको प्रेम गीत। सायद तिम्रो हृदयको आर्किटेक्चर म शब्दमा चित्राङ्कन गर्न नसकुला, यद्यपि सधैँ सधैँ सपनामा कसो कसो अनुभूतिका लहरहरूले तिमीलाई स्पर्श गर्न खोज्दा तिमी हावाको झोक्का जस्तो मेरा गीतको किनार किनार भएर फर्किन्छौ र आज विपनामै म भित्रको एउटा ढिट पहाड भत्काएर तिमीसम्म आइपुगेकी छु। निरन्तर दोहोरिरहने झर्को लाग्दो आरोचक वृत्तान्तमा न्यास्रिनुभन्दा, औपचारिक जीवनका भत्किसकेका मूल बाटो हिँडिरहनुभन्दा, अकासिएका अफ the बिटका तृष्णा सहलाउँदै अफ the बिटका बाटा खोज्दै बनाउँदै तिम्रो परिसरमा आइपुगेछु, किनकि मलाई थाहा थियो तिमीले आफ्नो हृदयको ढोका कहिल्यै बन्द गर्दैनौ। हुन त ढोका बन्द नै रहे पनि अर्थात् यात्रामा निषेधहरूको जुलुस नै उर्लिएर पहाड उभिए नि मोडिएर नि बग्दो रहेछ जिन्दगी। यथार्थतः यस संसारमा हरेक मान्छे अपरिचित छ। यस अर्थमा आफ्नो अस्तित्वको प्रथम साक्षी ऊ आफै नै हो।
यसैले आफ्नै ठानिएका फूलहरू पनि आफ्नो नठाने हुन्छ। बाटामा कतै उनीहरूको भगवान भेटे त्यहीँ समर्पित भइदिन्छन्, तर फूलको सुगन्ध र सौन्दर्य केवल फुलैको हो, त्यो कहीँ समर्पित हुन सक्दैन। अर्थात् फूलको सौन्दर्य फूलप्रेमी सबैको हो, घृणा गर्नेहरूको होइन। सायद यसरी तर्क गर्दा गर्दै वृद्ध हुन्छन् प्रेमी प्रेमिकाहरू, तर वृद्ध हुँदैनन् प्रेम गीतहरू, तिम्रा कविताका प्रतिध्वनिहरू, जो जिन्दगी अनि प्रकृतिसँगको डेटिङमा नदी, पहाड, हिमाल, रुख, चरा, झरनाको सङ्गीत बनेर बजिरहन्छन्, बजिरहन्छन्। प्रिय सम्बोधन, सत्यमा आफ्नो वर्तमान खोज्दा नखोज्दै अतीतको हिस्सा बनिसकेको म अब मात्र भविष्यको वर्तमान बन्न चाहन्छु। सन्दर्भमा यतिखेर म स्वयं मेरो वर्तमान, मेरो अस्तित्व, मेरो वर्तमान, मेरो प्रेम, मेरो वर्तमान, तिमी र तिमी सामु मेरो उपस्थिति, मेरो वर्तमान। यसरी मेरो शताब्दीको वेदनाग्रस्त अन्तिम साँझ गुजारेपछि अन्धकार रातको जोखिम स्वीकार गरेर तिमीसम्म आइपुग्दा फेरि साँझै परे पनि जीवनका सारा विसङ्गत कोलाजहरू क्यानभासमा समेटेर कुनै पुरातात्विक आर्ट ग्यालरीको भित्तामा झुन्ड्याइसकेको छु। यो चढ्दो जवान रात, हृदयको सङ्गमस्थल, कति सुन्दर छ पर्यावरण। तिम्रा कविताहरू पुतली बनेर कतै दूर प्रदेशको विचरण गर्दै थकानले मेरो छातीमा अडेसा लागेका छन्। कति सुन्दर संयोग बनेछ यो भेट। म तिम्रो हृदयमा बास मागिरहेछु, तिम्रा कविताहरू मेरो हृदयमा बास मागिरहेछन्। यथार्थमा आफ्ना लेखनीहरूमा तिमीले आफ्ना अनुभवमाथि कति विश्वासघात गर्यौ, आफ्नो कति दुश्मन भयौ, आफ्नो आलोचक कति भयौ या आफूलाई कति सान्त्वना दियौ, त्यो त तिमीलाई नै थाहा होला। तर तिमीले आफ्नो कविता संसारमा, निबन्ध संसारमा सधैँ सधैँ जीवनको विश्वदृष्टि खोजिरह्यौ। आफैसँगको स्वाभाविक प्रश्नोत्तरमा कतै स्वीकृति, कतै निषेध, कतै समन्वय त हुन्छ नै, जसका लागि मूलतः तिम्रै अनुभूतिहरूको उज्यालो र अँध्यारो दर्शन काफी हुनुपर्दछ। यद्यपि त्यतिखेर तिमी कतै तिम्रै आत्मसंसारको कोष्ठक बाहिर पो पर्यो कि? जे होस्, कोष्ठकभित्र या कोष्ठक बाहिर दुवै अर्थमा कलाको जोखिम उठाउन तिमी माहिर रह्यौ। तिम्रो यही कलाको जोखिम उठाउने कलालाई म अभिनन्दन गर्दछु। फेरि पनि यो जागतिक द्वन्द्वको हुरीमा अर्थहीन गतिले अनायास बगिरहनु पर्दा कहिलेकाहीँ त यो मस्तिष्कीय भूगोलमा हाम्रो जन्म जीवनकै कति ठूलो विसङ्गतिपूर्ण कमेडी जस्तो लाग्छ। यसैले कि अहिले म तिमीसँग सुखद संवाद गरिरहेछु, तर यी शब्दचित्रमा समाचार व्यसनीहरूले कुनै विशेष घटना दुर्घटनाका क्षेत्रीय, राष्ट्रिय, अन्तर्राष्ट्रिय मूर्खतापूर्ण रिपोर्टहरू पाउने छैनन्, तर पाउनेछन् भावकहरूले हाम्रा हृदयबाट नै कम्पोज गरेका लयबद्ध प्रेमिल रिपोर्टिङहरू। यो रात यति सुखद लागिरहेछ कि म तिमीसित कसै गरी आत्महत्याको कुरा गर्न चाहन्न, किनकि हामीलाई यही जगतमा बाँच्नु छ, यही जीवन र संसारलाई आत्मसात गर्नु छ। यो संसार, यो जीवन, यो अस्तित्वसित अर्थात् फुलसित आँखा जुधिसक्यो। भुल नै सही, अब यही संसारमा माया, प्रेम, प्रीति, स्नेह, सद्भाव बाँड्नु छ। यो जीवनको, यो संसारको सुन्दरतम कवितालाई महसुस गर्नु छ। तर तिमी त आत्मघात गरिरहेछौ नि, अझै चुरोट पिरहेछौ। नितान्त चेतनशील जिन्दगी बुझेको अनुभव गर्ने तिमी, आँधीमा बादल भएर उड्ने तिमी, उताको कुन आकर्षणको मोहले डोर्याएर हो मन्द बीच पिइरहेछौ। कतै उता आश्चर्यजनक इन्द्रेणी हुँदो रहेछ कि? जिउँदो मन अडेसा लाग्ने पहाडहरू त यहीँ छन् क्यारे, अद्भुत रङ्ग र उज्यालाहरू यहीँ छन् क्यारे। जीवनबाट ओर्लने अनि जीवन नै उक्लने, जीवनमै बस्ने र दुःखले दुख्ने मन अनि अनेकौँ पीडाले संवेदित भएर ऐना झैँ टुक्रिँदा अनेकौँ दृश्यहरूमा छरिने मनहरू पनि यहीँ छन् क्यारे। तिमीले भने जस्तै स्वयंमा जीवनकै मार्मिक इतिहासरी दुःख पीडालाई नै पाठ्यक्रम र पाठशाला बनाएर तिनै पीडालाई प्रेम गरेर उत्सवमय बाँच्ने मनहरू पनि यहीँ छन् क्यारे। खै जीवनको सुन्दरताबाटै बेखबर कठै जीवनदेखि टाढाको देश कस्तो नै हुन्छ कुन्नी। जिन्दगीलाई आफ्नो इच्छा अनुसार समाप्त गर्नुपर्ने हो कि भनेर मैले पनि नसोचेको कहाँ हो र। बाँचेपछि जिन्दगीलाई सहनु त पर्छ नै, फेरि पनि यसै लागिरह्यो म समाप्त भएँ भने तिमीलाई बचाउने को? तर अफसोस, नपिउनु थियो तिमीले विष त मन लाग्दो पिसक्यौ। सायद अब तिमीलाई बाँच्नु पनि पीडा हुनेछ। अब मैले बचाउनुको पनि कुनै अर्थ रहने छैन। फेरि पनि यदि साँच्चै नै जिन्दगीलाई रगताम्मे पारेर छाड्नु सुख हो भने आऊ सबै अनुष्ठान सम्पन्न गरेर सँगै मरौँ, साइरेन बजाएर सङ्गीत गाएर मरौँ, उत्सवमय मरौँ। तर तिमी किन प्रतिक्रियाविहीन छौ? सायद पल पल गीतहरूको तिर्खा बाँकी रहँदै, धुनहरूको प्रियता बाँकी रहँदै वियोगान्त पीडा झेल्नुपर्ने आशंकाले त्रसित बनायो तिमीलाई। यतिखेर मेरा प्रिय दार्शनिक भावकका मप्रतिका सान्त्वनाका नासु शब्दहरू तिमीलाई हृदयान्तरण गरेर म मुक्त हुन चाहन्छु। तिमी वियोगान्तमा कहिल्यै नरुनु, किनकि वियोगान्त सत्य त सारा जागतिक वियोगहरूको गणितीय अन्त्य हो। ऊ मिरमिरे आकाशबाट तारा झर्दैछन्, ऊ मिरमिरे आकाशबाट तारा झर्दैछन्। म तिनै झर्दै गरेका तारासँग तिम्रो आयु लामो होस् भनेर वरदान माग्दैछु, तर तिमी पीडाको पहिरो झर्दै गरेको पहाड मुनतिरबाट आफ्नै चुरोटको धुवाँ हुँदै अनायास आकाशको शून्यमा शून्यसरी ओहो कसरी भेलायो। तिम्रा लागि अब आगामी बिहानको कुनै अर्थ रहेन, तर तिमी मेरा लागि विशिष्ट अर्थ बन्यौ। कहिले अर्को साँझ नपर्ने बिहान बन्यौ। मैले आजसम्म लेख्न नसकेको सुन्दरतम कविता बन्यौ र कविताको अलौकिक सरगम बन्यौ। हो, तिमी मसित विदा भयौ, तर विदाईको विरह गीत मैले गाउनु पर्यो। विदाईको कविता मैले नै रच्नु पर्यो। तिमीले त चाहेर पनि वियोगको पीडा कसैलाई भन्न सक्दैनौ, फेरि छाड्नेहरूलाई के थाहा छोडिनेको पीडा। यसैले कल्पनामै सही, रिहर्सल नै सही, म तिमीलाई यही जीवनमा, यही धरतीको एक कुनामा छोड्न चाहन्छु। तिमीसँग बिदा हुन चाहन्छु। बिदा भएर कुनै अर्को लोक होइन, यही धरतीमै फर्किने सम्भावना लिएर विपरीत ध्रुवीय यात्रामा जान चाहन्छु। तर तिमीसित बिदा भएर फेदीबाट जब म पहाड उक्लन्छु, घुमाउरो बाटामा हावाको झोक्कासित तिम्रै खबर सोध्नेछु, झरनाको सङ्गीतमा तिम्रै प्रीतको सुर थप्नेछु, झर्दै गरेका पत्करहरूमा तिम्रै अधुरो आकाङ्क्षाको संवेदना कोर्नेछु र बाटामा तिमीलाई ठेस लागेका ढुङ्गाहरू खोपेर आस्थाले प्राण भर्नेछु। सबै बाटाहरूभन्दा माथि जब म पहाडको शिखर टेक्छु, सबैभन्दा बढी म तिमीलाई नै सम्झनेछु। यद्यपि शिखरमा पनि सतहभन्दा माथि उठेर तिम्रा लागि आफूसँग कपिराइट नभएको आकाशका जुन ताराहरू टिपेर ल्याउने हट्टी तृष्णा भने मसँग रहने छैन, किनकि म सतहमै रहनेछु र उक्लनुको अतिरिक्त खुसी अनि झर्नुको अतिरिक्त पीडाबोध गरेर म जीवनको कोष्टक बाहिर बाँच्न चाहन्न। फेरि जुन तारा त आकाशलाई नै सुहाउँछ, मलाई काँडामा फुलेको धरतीकै फुल मनपर्छ। जसरी धरतीलाई कुनै एउटा विशेषणभित्र कैद गरेर बाँकी सारा विशेषणबाट वञ्चित गर्न चाहिन, उसरी नै सतहमा उभिएर म तिमीलाई बिना विशेषण नै सम्झिनेछु। आखिर त्यो तिमी नै त हौ जसलाई म मेरो जीवनको अन्तिम दिनमा मेरा बाँकी सारा झोलीहरू आखिर त्यो तिमी नै त हौ जसलाई म मेरो जीवनको अन्तिम दिनमा मेरा बाँकी सारा भोलिहरू, मेरा सारा विगतहरू अर्पण गर्न चाहन्थेँ, जसलाई मेरो नभएको वर्तमान दिने मसित कुनै आकाङ्क्षा नै रहेन। यसरी तिमीलाई छोड्दा पनि दुःख मैसँग छ। गुलाबका ओठहरूबाट निस्केको पीडाको गन्ध समेत मेरै मुखबाट निरन्तर फैलिरहेछ। तिम्रा लिपिबद्ध कति पीडाका अनुगुञ्जनहरू पनि आफ्नै उच्छ्वासमा सुनिरहेछु। तिम्रा आँसुहरू पनि मेरै आँखाबाट झरिरहेछन्। सायद मैले तिमीलाई जस्तो कसैलाई सुनेको थिइनँ, पढेको थिइनँ। तिम्रो दर्शन र पीडाको गहिरो तालमा फाल हानेपछि मात्र मैले थाहा पाएँ कि बिस्तारै बिस्तारै तिम्रो दर्शन र पीडाको तलाउमा म स्वयं डुब्दै गइरहेछु र बिस्तारै डुब्दै डुब्दै बाँचेको तीव्र महसुस गरिरहेछु। यतिखेर म तिमीप्रतिको लयबद्ध लगावले सृजना गरेको सङ्गीतबद्ध प्रेम र यातनामा छु। यद्यपि मभित्र उद्घाटित यो रिदमिक संवेदनामा प्राप्तिको कुनै तुच्छ मोह छैन, जहाँ गुमाउनुको कुनै अर्थ छैन, जहाँ विच्छेदको कुनै दुःखद सम्भावना पनि रहेन छैन। यसर्थमा वैचारिक कायान्तरणको यो बिन्दुमै म सम्पूर्णतः स्थगित हुन चाहन्छु। यहाँभन्दा पर जान चाहन्न जहाँबाट अर्को दुःखद सम्भावना प्रारम्भ होस्। धन्यवाद।